ख्रीष्टकै महिमित नाममा प्रेमी जयमसीह। ल हामी आज पनि जिउँदो पानीको यो कति भन्दा भनेपछि कन्टिन्यू वर्ष 6 को जनवरीदेखि मार्चसम्मको यो 2006 को अङ्क 2 पुर्णाक 20 हो। आज हामी तेस्रो दिन यो पढिरहेका छौँ। प्रभुको इच्छा भए आज हामी सक्ने प्रयास गरिरहेका छौँ है। यो पढ्नुभन्दा अगाडि हाम्रो जिउँदो पानी जो तपाईँहरूले सुनिराख्नु भएको छ घरिघरि, अनि यो चाहिँ अनलाइन आइरहेको छ, 79 इस्यु आइसकेको छ। अब अरू पनि 80देखि माथि हाम्रो जिउँदो पानी अनलाइनबाट आउने कुरा हामी सुन्ने आइरहेको छ। यस कारणले गर्दा जसले अनलाइन पढ्न चाहनुहुन्छ विश्वको कुनै पनि कुनामा आफ्नै मोबाइलमा आफ्नै ल्यापटपमा तपाईँले जिउँदो पानी पढ्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। अनि यहाँ जिउँदो पानी माथि तपाईँलाई क्याप्सनमा नाम दिएको छ है, नम्बर दिएको छ हाम्रो दाजुहरूको, यहाँसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ, हामीसँग तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ, हामी तपाईँलाई सहायता गर्न सक्छौँ। अनि तपाईँहरूको आफ्नै एजेन्ट चर्चहरूमा हुनुहुन्छ, उहाँलाई तपाईँले छिटोभन्दा छिटो आफ्नो वाट्सएप नम्बरहरू पठाउन भन्नुहोस्, ताकि जिउँदो पानीबाट तपाईँहरूलाई अब आउने इस्युहरू चाहिँ यो के भन्छ युजर आइडी र पासवर्ड चाहिँ पाउनु पर्ने भएको कारणले गर्दा उहाँहरूले पठाउन तपाईँहरूलाई त्यो सजिलो हुनको निम्ति आफ्नो कन्ट्याक्ट नम्बर चाहिँ है त हुन्छ। अब यो जिउँदो पानी आज हाम्रो दाजु रमेश्वर दाइले पढ्नुहुनेछ, अनि उहाँलाई अहिले सुरुमा प्रार्थना चाहिँ हामी गरिदिनेछौँ है त। ल हामी प्रार्थना गरौँ। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, धन्यवाद गर्छौँ। तपाईँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। हाम्रो हरेक अवस्थामा, हरेक परिस्थितिमा आज हाम्रो साथमा रहिकन हामीलाई सम्हाल्नुहुने, डोराउनु हुने, सुरक्षा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। यस कारण तपाईँको उपस्थितिमा दीनता नम्रता भइकन हामी आउँदछौँ। तपाईँको बहुमूल्य रगतले कृपा हामीलाई धुनुहोस्, शुद्ध गर्नुहोस् प्रार्थना छ। धन्यवाद दिन्छु तपाईँ आज हामीलाई यो मौका दिनुभयो। आज तपाईँको दास दाजु रमेश्वर शुक्ललाई तपाईँले यो मौका दिनुभयो। आज हामी यो जिउँदो पानी आज जो मसीह त्रैमासिक मसीह पत्रिकालाई आज हामी पढ्नको निम्ति आएका छौँ। आज यो धेरै 20 सालभन्दा अघिदेखि नै आज तपाईँको आज प्रत्येक मण्डलीमा प्रत्येक विश्वासीहरूको साथमा जिउँदो पानी हुर्किरहेको छ। अनि आज पुराना भागहरूलाई आज कतिले हामी भुलिसक्यौँ, कतिले हामी हात पार्न सकेनौँ। यसो जसोले आज हामी यो अनलाइनदेखि पढिकन सुनाउने जो हामीले यो मेहनत परिश्रम गर्न लागेका छौँ, तपाईँको दया अनुग्रह अनुसार तपाईँमा सहायता गर्नुहोस्। तपाईँको दासलाई पढ्नमा तपाईँको सहायता गर्नुहोस्। उचित शब्दहरूको उच्चारण गर्नुमा, ठिक शब्दहरू आज लाग्नुमा तपाईँको सहायता गर्ने गर्नुहोस्, ताकि जो सुनिरहेका छन् संसारभरि बसिकन तपाईँको छोराछोरीले सुनिकन अनुग्रह पाइकन आशिष प्राप्त गर्न सकुन् प्रार्थना छ। अन्धकारको शक्तिहरू छन्, सामर्थ्य हातमा बाँध्छौँ, स्वर्गमा निकाल्नुहोस्। यो पढाइमा तपाईँको आशिष अनुग्रह चाहँदै जतिजना सुनिरहेका छन् यहाँलाई पनि आशिष अनुग्रह तपाईँ दिनुहोस्। सबै जिउँदो पानी जति पढिन्छ यहाँले बसिकन सुन्नमा तपाईँले सहायता मात्र गर्ने काम प्रार्थना गर्दै धन्यवाद बिन्ती प्रार्थना प्रभु येशू मसीहको पिता सुन्नु सुनि गर्नुहोस्।
आमेन।
हुन्छ ल।
दादा, अब अझै कति हिँड्नुपर्छ भनी एन्जेलाले प्रश्न गर्थे। अब एकैछिन मात्र हिँड्नुपर्छ अन्जु, त्यसपछि त हामी पुगिहाल्छौँ, आदित्यले भन्यो। तर उसलाई थाहा थियो उनीहरू घरदेखि कोसौँ टाढा थिए। रात झमक्क परिसकेको थियो। एन्जेला चाहिँ 6 वर्षकी सानी केटी थिए, जसको नाम त्यस्तै सुन्दर, माया लाग्दो, असल व्यवहार भएकी थिए। आदित्य चाहिँ 12-13 वर्षको केटो थियो। सानै भए तापनि सानैदेखि आफ्नो जिम्मेवारी बुझ्ने असल केटो थियो। ऊ दुई दाजु बहिनीमाझ असाध्यै प्रेम थियो। बाइबलको शिक्षामा प्रभुको वचन हुर्किएका बढेका नानीहरू थिए। तिनीहरू आदित्यका साथी संजोग पनि थिए। उनीहरूसँग तिनैजना आज पल्लो गाउँ आफ्नो बाजे बजै कहाँ गएका थिए। फर्कँदा त समयमै नै सुरु गरेका तर खेल्नमा मस्त नानीहरू बाटोमा निकै भुलिपठाएछ। यसर्थ घर फर्केर उनीहरूलाई निकै अबेर भइसकेको थियो। एन्जेलालाई डर लागिरहेथ्यो। अँध्यारोमा उसले आँखाभरि आँसु पार्दै भनिन्, दादा म त धेरै गलेँ, अब म हिँड्न सक्दिनँ। आदित्यले उसलाई पिठ्युमा बोक्यो। सन्जोग पनि सँगसँगै हिँडिरहेको थियो। दादा मलाई डर लाग्यो, हामी प्रभुसँग प्रार्थना गरौँ न हौ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। म पनि कस्तो रहेछु, यो कुरा मैले अघि नै किन सोचिनँ, लौ प्रार्थना गरौँ। तिनजना घुँडा टेकी प्रार्थना गरे। प्रार्थनापछि आदित्यको मन हलुका भयो। उसले आफ्नो बहिनीतर्फ हेऱ्यो। ऊ पनि साहसी देखिन्थे। अहिले प्रभुको आत्माले उनीहरूलाई साहस प्रेरणा दिइसकेको थियो। त्यो तिमीहरूको सन्डे स्कुलमा गाउने गीत गाउँदै हिँडौँ न, सन्जोगले भन्यो। तिनैजना अँध्यारोमा गीत गाउँदै अघि बढे। मैले निश्चय गरेको छु रमाउन यीशुमा। यसरी तिनीहरू एउटा सुनसान अँध्यारो बाटो भएर जाँदै थिए। आदित्यलाई थाहा थियो उनीहरूलाई घर पुग्न गाह्रो थियो। एन्जेला हिँड्न असमर्थ भइसकेकी थिए। आज राति कसैले उनीहरूलाई बास दिए पनि हुने, तर नचिन्ने ठाउँ फेरि कुनै मान्छेहरू भेटेका थिएनन्। यस्तै परबाट दुई तिनजना मान्छेहरू अस्पतालबाट आपस्तमा बात गर्दै आउँदै थिए। आदित्यको मनमा आशा जाग्यो। ती मान्छेहरू निकै आइपुगे खेतबाट। अबेरसम्म काम गरेर फर्किँदै थिए उनीहरू। एकजनाले भने, नानीहरू यति अबेर तिमीहरू किन कता हिँडेको? पारी गाउँ गएका थियौँ, फर्काउँदा अबेर भयो। यस्तो रात परिसक्यो, फेरि निष्पक्ष अँध्यारो छ, कसरी जान्छौ तिमीहरू? हामी बिस्तारै पुग्छौँ, आदित्यले जवाब दियो। तर उसको मनमा भने आशा थियो ती मान्छेहरूले उनीहरूलाई लैजालान् भनेर। मनमा नै उसले प्रभुलाई पुकार गर्यो। तर यति भनेर ती मानिसहरू हिँडिहाले। पर पुगिसकेर मान्छेले फर्केर कराएर भन्यो, नानी हो, आज हाम्रैमा बसौ त, भोलि बिहानै उठेर जानु। आदित्य छक्क पर्यो। तिनैजना खुसी भएर उनीहरूसँग गए। प्रभुले नानीहरूको प्रार्थना सुन्नुभएको थियो। भोलिपल्ट बिहान उनीहरू घर पुग्न साथ आमाले कराउनु भयो, यहाँ रातभरि सुर्ताले सुत्नु सक्नु भएको थिएन। तर आदित्यले सबै कुरा आमालाई सुनाउँदा आमा खुसी भइन् र प्रभुलाई धन्यवाद दिइन्। सबैले आमा उठ्नुभयो, आफ्नो व्यक्तिगत बाइबल पाठ पढ्नुभयो, त्यसपछि प्रार्थना गर्नुभयो। आदित्य र एन्जेला सुतिरहेका थिए। ए आदित्य उठ नानी, पारिवारिक प्रार्थना गर्नु भनेर आमाले उनीहरूलाई उठाइन्। हतपत उनीहरू उठेर प्रार्थनामा आए। आमाले बाइबलबाट उनीहरूको पाठ पढेर सुनाउनुभयो। त्यसपछि सबै मिलेर प्रार्थना गरे। उनीहरूले सधैँ बिहान बेलुकी यसै गर्थे। बाल स्तम्भ सलोमी राई, यहोवा सम्मा मेरी एन्जेला। एकछिनपछि आमा खाना तयार गर्न लाग्नुभयो। आदित्य पानी ल्याउन गयो औ एन्जेला मुख धोएर चिया पिउँदै पढ्न बसी। स्कुलको पाठ समय भएपछि आमाले दुवैलाई खाना खान बोलाउनु भयो। आज खाजा खाइसकेपछि दुवैजना स्कुलको निम्ति तयार हुन थाले। आमा मेरो कपाल कोरिदिनुहोस् न, दुई कपाल बाटिदिनुहोस् है भनिन्। उसले भनिन्, ल यता आइज, छिटो गर नत्र ढिलो होला। भइसकेपछि आदित्यले स्कुल जान अगाडि प्रार्थना गर्यो। एन्जेलालाई पनि छेउमा बसेर घुँडा टेकी। त्यसपछि दुवैजना आमालाई बिदा गरेर मागेर हिँडे। स्कुल माथि गाउँतिर पर्थ्यो। आफ्नी बहिनीलाई हातमा समाएर डोर्याउँदै लग्यो। अलिक मासतिर पुगेर उनीहरूले सन्जोगलाई बोलायो। उसले कुद्दै आएर एन्जेलालाई एउटा मिठाई दियो। एन्जेलाले खुसी भई धन्यवाद दिइन्।
आदित्यका सबै साथीहरूले उसलाई माया गर्थ्यो। यद्यपि संजोगले प्रभु पाएको थिए। आदित्यको असल चालचलन व्यवहारले ऊ प्रभावित थियो। आफ्नो साथीप्रति प्रेम मात्र नभएर श्रद्धा थियो उसको मनमा। एन्जेलाको स्कुल ब्याग पनि पालै पालो गरेर दुईजनाले स्कुल पुर्याए। स्कुलमा खाना खाने छुट्टी पश्चात एन्जेलाको क्लासको खेल्ने समय थियो। अरू सबै क्लासको पढाइ भइसकेको थियो। साथीहरूसँग ऊ मस्त खेल्दा खेल्दै जाँदा उनीहरू दुई तिनजना एउटा खाली क्लासमा पुगे। त्यहाँ टेबलमा सरले एक बन्डल नयाँ पेन्सिल साथै मेटाउने रबरहरू पनि भएको रहेछ। नानीहरूले त्यो देखे। उनीहरूले हृदयमा लोभ पसिहाल्यो। एन्जेलाले अघि बढेर दुई तिनवटा पेन्सिल गोजीमा हाल्यो। तिनीहरूले पनि लैजाउन भनेर उसले सबैतिर त्यो चिजहरू बढायो। एन्जेला भनिन्, र सरिता, यो हामीले लैजानु हुँदैन, यो त चोरेको हो। हाम्रा प्रभुले त भन्नुभएको छ, चोर्नु ढाँट्नु पाप हो, बाइबलमा लेखेको छ। तर हामीलाई त कसैले देखेको छैन, हामी कसैलाई भन्दैन, तर प्रभुले त देख्न सक्छन्। नै म त लादिन, तिमीहरू पनि नलैजाऊ, तिमी जेसुकै गर, हामी त लान्छौँ, कसैलाई नभन है। तर यति भनेर उनीहरू क्लासबाट निक्ले। एन्जेलालाई पनि डराउँदै निस्किन्। एन्जेला पनि डराउँदै निस्किन्। भोलि स्कुलको बिहान लाइनमा सरले भन्नुभयो, हिजो मैले कक्षा 2 मा नयाँ पेन्सिलहरू थिएँ, तर हराएछ। जसले पेन्सिल लगेको छ उनीहरूले आफै आएर भनुन्, नत्र नराम्रो सजाय पाउनेछौ। केही बोलेनन्। एउटा केटाले भन्यो, सर, हिजो मैले दुई तिनवटा नयाँ पेन्सिल सरिता बहिनीको हातमा देखेको थिएँ। सरितालाई सरले बोलाउनु भयो। उसले डरले केही भनेन, उल्टो बिडाले लाग्यो भनेर उसले साथीलाई आरोप लगाई। यसरी उनीहरू सबै साथीहरू पालै पालो बोलाए। एन्जेलालाई पनि उनीहरूले बोलाए। सबजनाले डरले एकअर्कालाई दोष मात्र लगाइरहे। सरले भन्नुभयो, यिनीहरू सानै छन्, राम्रो नराम्रो जान्दैनन्। यिनीहरूको दाजु दिदीहरूलाई बोलाऊ, तिनीहरूले त आफ्नो भाइ बहिनी राम्रो नराम्रो सिकाउनु पर्छ। पेन्सिल कहाँबाट आयो भनेर सोध्नुपर्छ। सबैका दाजु दिदीहरू बोलाए। सरले उनीहरूलाई एक गर्दै कुट्न थाल्नुभयो। आदित्यको पनि पालो आयो। सरले उसलाई पनि लट्ठी मचाएर कुट्न थाल्नुभयो। ऊ पीडाले कराउँदै थियो। आफ्नो दाजुलाई कुटेको देखेर एन्जेला डाको छोडेर रुन थाली। सर, मेरो दादालाई नकुट्नुहोस्, मैले पेन्सिल लगेकै छैन, म यसो कहाँ गर्न सक्छु र? म क्रिस्चियन हो, मलाई थाहा छ बाइबलमा हामीलाई प्रभुले नचोर्नु भन्नुभएको छ, आमाले सधैँ सिकाउनुहुन्छ। सर, दादालाई नकुट्नुहोस् न, मलाई विश्वास गर्नुहोस्, म ढाँट्दिनँ। ऊ झन् साह्रो रुन थाली। तर सरका थामिसकेका थिए। उहाँ चकित हुनुभयो। यस्तो कुरा एउटा सानो नानीबाट सुनेर उहाँ अचम्मित हुनुभयो। अरे, हामीले कस्तो कस्तो प्रयास गर्दा डर देखाउँदा पनि नानीहरू नराम्रो काम गर्नपट्टि लाग्छन्। लाखौँ कोसिस गर्दा पनि नानीहरू बरालिन्छन्। तर कस्तो शिक्षा रहेछ यी नानीहरूले पाएको? ख्रीष्ट येशू कस्तो प्रभावशाली रहेछ, जहाँ डर देखाउँदा र प्रेमपूर्ण वचनले कस्तो प्रभाव पारेको, बाइबलको शिक्षाले कस्तो प्रेरित गरेका पारेका रहेछन् यी नानीहरूलाई। यस्तै सोच्दै सर भने छक्क परिरहनु भएको थियो।
यस्तैमा बिनाले, हो सर, हामीलाई माफ गर्नुहोस्, तर एन्जेलाले त पेन्सिल लगेकै छैन, कसले देखे नदेखे पनि परमेश्वरले देख्नुहुन्छ, उसले भने। सर झन् छक्क पर्नुभयो। एन्जेलाले भने, अझै पनि दाजुलाई समातेर रुँदै थिए, तर उसका साथीहरूको मनमा यिनीप्रति श्रद्धाको भावना उब्जिएको थियो। यी साना नानीहरूको गवाहीबाट ख्रीष्ट येशूको त्यहाँ महिमा भएको थियो। विपत्तिको दिनमा विश्वासघातीमाथि विश्वास गर्नु दुखेको दाँत जस्तै हो। हितोपदेश 25:19। उद्धारको चमत्कार। अमेरिकामा घटेको सत्यता। लेखक एस पाउल बिभर, अनुवादक दानियल राई। फ्रेडरिकले धेरै समयदेखि एउटा साँचो क्रिस्चियन बन्ने चाहना राखेका थिए। दुईचोटि त पास्टर म्याकआर्थर तिनको आत्माको सम्बन्धमा बातचित गर्नलाई तिनका घरैमा गएका थिए। तिनी हर आइतबार अनि ध्यानपूर्वक प्रभुको वचन सुन्थे। तैपनि प्रभु येशूलाई आफ्नो हृदयभित्र आफ्ना व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्ने कदम उठाउन सकेनन्। सकेको थिएनन्। त्यस दिन तिनले पास्टर साहेबलाई घरमा अनि आफ्नो मन खोल्छन्। पास्टर साहेब, मेरा सामु एउटा नाग्न नसकिने टेबल खडा हुन्छ। त्यसले मैले प्रभुलाई मुक्तिदाताको रूपमा ग्रहण गर्न सकेको छैन। आज त मैले आँटै गरेर हजुरलाई निम्त्याएको छु। भन्नु है मेरो कहानी। 15 हो। त्यस घडी म 17 वर्षको थिएँ। एउटा कम्पनीमा मैले एउटा काम पक्रेँ। मलाई काम मन पर्यो र मन लगाएर गरिरहेको थिएँ। साथीहरू राम्रै थिए। लगभग 6 हप्ता बितिसकेपछि एक दिन अचानक मैले ती साथीहरूलाई मबाट पर पर टाढिएको थाहा गरेँ। तिनीहरू जत्था जत्था भएर खोस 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 बात गर्ने गर्थे। छक्क परे। दिउँसो 2 बजेतिर मलाई अफिसमा बोलाए। म चिसो मन लिएर दैलोमा पुगेँ। भित्र कम्पनीका प्रेसिडेन्ट साहेब मात्र नभएर अरू पनि दुई चार मानिसहरू रहेछन्। प्रेसिडेन्ट साहेब फलामे आलमारीको ढोका समाएर उभिरहेका रहेछन्। मलाई देखेर तिनले भने, फ्रेड, तिम्रा विषयमा म दुखित छु। तिमीले जे पनि लगेका छौ कुरालाई स्वीकार गर्यौ र त्यो चिज फर्काइदियौ भने म यस केसलाई यहीँ बन्द गरिदिनेछु। यी कुराहरू सुनेर म अक्क न बक्क भएँ। अन्त्यमा मैले भने, के मानिलिनु, मैले कुनै लगेको छैन, न त कुनै यस्तो कुरा गरेको छु। जसका विषयमा मैले मानिलिनुपर्छ। यो कुरा सुनि छक्क पर्दै प्रेसिडेन्ट साहेबले मलाई हेरे अनि केही भन्न लागेको मात्र थिए, कम्पनीका म्यानेजर अघि बढेर बोल्न थालिहाले। हजुर यसलाई सोधी सोधी समय खेर फाल्ने खाँचो छैन। यस कलामा यो छिपिसके। तिनीहरू आपसमा कुरा गर्न लागे। मैले कुरा के हो बताउनुहोस् भनी कति बिन्ती गरेँ, तर तिनीहरूले मेरो कुरा खाएन। त्यसपछि फेरि एकपल्ट म बोलाएँ, तर तिनीहरूलाई बुझ्दो जवाब दिन नसक्दा मलाई पुलिसको गाडीमा हालेर थानामा पुर्याए। त्यहाँ मलाई लामो लामो हात गरेको आरोप लगाए, तर त्यसको विवरण मलाई दिएनन्। त्यो रात थानामा मैले त्यो दुःख भोगेँ। त्यो परमेश्वरले मात्र जान्नुहुन्छ। भोलिपल्ट मेरो केसको सुनवाई भयो। मलाई अफिसको तिजोरीबाट $2600 आरोप लगाइएको रहेछ। म पक्रा परेको अघिल्लो दिन चोरी भएको तथ्य म अफिसमा टेलिफोनमा सोधिएको उत्तर दिन बोलाएको थिएँ। टेलिफोन गर्नेले मेरो जवाब पर्खिरहेन पनि। त्यस दिन हामी अफिसमा चारैजना मात्र थियौँ। प्रेसिडेन्ट, अफिस क्लर्क र म। पानी जहाजको माल पैठारी गर्ने विभागले बोलाएकाले प्रेसिडेन्ट र म्यानेजर गइहाले। पैसा मैले नै लगेको भन्ने अनुमानमा म्यानेजरले खुफिया पुलिसलाई लिएर मेरा डेरामा खोजतलास गर्दा मेरो पलङको गद्दीमुनि पैसा रित्तो थैलो भेटायो रे। मेरो मुद्दा कसरी के के भयो भन्ने विषयमा भनौँ, यति नै पर्याप्त छ। म दोषी ठहरिएँ। को फैसला मुताबिक मैले कठोर परिश्रम गर्दै 5 वर्षसम्म जेल खट्नु पर्ने भयो। भिरबाट पछारिँदा सुन्न भए झैँ म भएँ। न मैले खान सकेँ न सुत्न नै। यस्तो हुँदा मलाई चेतावनी दियो, होसमा आइज, नत्र तँलाई एकान्तवासको सजाय दिइनेछ। मैले मनमा नै विचार गरेँ, किन स्थितिलाई जटिल पारौँ, यही स्थितिबाट केही मिठास छ भने निचोरी निकाल्छ भने ठानी परिस्थितिमा प्रार्थना गर्न थालेँ। 5 वर्ष बित्यो। म फेरि स्वतन्त्र भएँ, तर मैले जेलभित्रै कसम खाएर योजना जसले पैसा चोर्यो अनि दोष मेरो थप्लोमा लगायो त्यसलाई म खोजेर निकाल्नेछु। त्यस अपराधको मूल्य त्यसले आफ्नो प्राणले तिर्नेछ। मेरो हृदय तिताइले टम्म भरिएको भएको थियो। मैले पत्ता लगाएँ, म जेलबाट निस्कन अघि मात्र त्यसले नोकरीबाट हात धोएछ। 2 महिना अघि चाहिँ कम्पनीमा चोरले ठुलो चोरी गरेको रहेछ। त्यस घटनाद्वारा मैले तुरुन्तै यो चोर त्यही म्यानेजर हो भनी पत्ता लगाएँ। त्यो चोर म्यानेजर आफ्नी पत्नीलाई निस्सहाय छोडेर भागेर मेक्सिको गएको रहेछ। म पनि त्यसलाई खोज्नलाई त्यस देशमा गएँ। 2 वर्षसम्म खोजेँ। त्यो जुवाडे हुनाले मैले त्यसलाई जुवा घरतिर खोजेँ। त्यसका बस्ने ठाउँहरू भेटाएँ, तर जहिले पनि त्यो भागिसकेपछि मात्र म पुग्थेँ। त्यसलाई देख्ने चिन्ने अनेकौँ मानिसहरूलाई भेट त्यसले नति छाडेको रहेनछ। 2 वर्षपछि भएर आफ्नो देश फर्के। सेन्ट लुइस भन्ने ठाउँको उत्तरखण्ड आई एउटा नोकरी पक्रे। एक दिन आफ्नो जाँदै गर्दा पसलमा प्रदर्शनका लागि राखिएका भाँती भाँतीका थोकहरू काँचका विशाल झ्याल अघि उभिएर हेरिरहेको थिएँ। मैले कसैलाई पछिल्तिर उभिएको थाहा गरेँ। त्यसपछि आवाज पनि सुने। मैले चिनेको आवाज प्रदर्शनी प्रदर्शनी रहेछ हगि। मैले एकै सेकेन्ड खेर नफाली फर्केर त्यसको घोक्रो अठाउन जाइलागे। एक्कासी चारैतिर अँध्यारो भयो। दुई दिनपछि बिउजेँ। म अस्पतालमा रहेछु। त्यसले मलाई केले हिर्कायो थाहा भएन। मेरो खल्तीबाट मैले साँचेर राखेको $100 पनि लगेछ। अनि एउटा चिठीबाट ठेगाना थाहा पाएर मेरो डेरामा गएर लुगाफाटा साथै सुरिङ ब्याग पनि चोरेर लगेछ। ती सामानहरू मैले पछि एउटा सेकेन्ड ह्यान्ड सामान बेच्ने पसलमा पाएँ। मैले फेरि पनि मोटकीको सहारामा तर हतियार बोकेर एक वर्षभरि त्यसको पिछा गरेँ। हरेक सहरमा म भन्दा पहिल्यै त्यो हिँडिसकेको हुन्थ्यो। अन्त्यमा निराश भएर घर बसाल्ने मनसायले पिछा गर्ने कामलाई त्यागिदिएँ। अहिले म एउटी प्यारी पत्नी र प्यारो छोराको धनी हुँ। म सुखी छु, तर मैले मेरो तितो अतीतलाई बिर्सन सकिनँ। जब म त्यस दुष्टलाई सम्झन्छु तब मेरो हृदय बदला लिने पागलपन उम्लेर आउँछ। मैले जस्तो कष्ट कसले सहेको होला? त्यसैले बदला मलाई मिठो लाग्छ। मलाई ख्रीष्टको खाँचो छ, किनकि म एउटा पापी मानिस हुँ अनि म क्रिस्चियन हुन चाहन्छु, तर मेरो मनले भन्छ त्यो घृणा र बदला लिने धुनले भरिएको मान्छेले पनि मुक्ति पाउँछ र? म जान्दछु अहिले नै यो मानिस यस कोठाभित्र पस्यो भने म त्यसलाई मार्छु। कहानी टुङ्गियो। लामो फेरेर पास्टर म्याकअर्थरले भने, मैले जुन अन्याय सहनु पर्यो मैले त्यही सहनु परेको भए मलाई पनि तपाईँलाई जस्तै लाग्ने थियो। तर फ्रेड, के तपाईँले येशू ख्रीष्टलाई ध्यान दिएर बिचार्नु भएको छ? उहाँ पनि बिल्कुलै हुनुहुन्थ्यो र के उहाँमाथि पनि अन्याय थुपारेको थिएन र? किन थुकियो? किन कोर्रा हानियो? किन क्रुसमा चढाइयो? के अनेकौं अन्याय होइन र? तैपनि उहाँले आफूलाई निर्ममतापूर्वक क्रुसमा काँटीले जड्नेहरूका लागि यसरी बिन्ती गर्नुहुन्छ, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। म जान्दछु तपाईँले उहाँले जस्तो भन्न त सक्नुहुने छैन, तै उहाँलाई आफ्ना मुक्तिदाताको रूपमा हृदयमा ग्रहण गर्नुभयो भने उहाँले तपाईँको हृदयमा यसरी परिवर्तन गर्नुहुनेछ कि उहाँले आफ्ना शत्रुहरूका लागि प्रार्थना गर्नुभए झैँ तपाईँले पनि त्यस मान्छेको लागि प्रार्थना गर्नुहुनेछ। जब परमेश्वरले प्रेमले मान्छेको हृदय र जीवनलाई भरिदिन्छ तब उसको घृणाको रूप धारण गर्छ। फ्रेडरिकले जवाब दिए, हो, तपाईँले भन्नुभएको कुरा सोह्र आना हो, तर म त्यही परिवर्तन नै चाहदिनँ। म बदला लिने पागलपनलाई नै त्याग्न चाहदिनँ। पास्टरजीले फ्रेडरिक अलिकति नजिकिँदै गम्भीरतापूर्वक भन्छन्, कष्ट थुपारिदिने त्यस मानिसलाई भेट्नुभयो भने तपाईँ के गर्नुहुन्छ? झनक्क रिसाएर फ्रेडरिक भन्छन्, म मारिदिन्छु। त्यसपछि के? त्यसपछि के र? म पक्का पक्का पर्छु होला, न्याय हुन्छ होला र फाँसीको तहमा उभिनु पर्ला। तब तपाईँकी पत्नी के गर्लेन्? तपाईँको बालकको अवस्था के होला? चिप्ले कुराले त्यसको खिललाई लुकाउँछ। हितोपदेश 26:28।
फ्रेडरिक चुपचाप झोक्रिरहे। अनि तपाईँको आत्मा नि कहाँ जाला? कुनै हत्याराले स्वर्गको राज्यमा प्रवेश पाउने छैन। यस्तो काम गर्ने मानिस मूर्ख हो। फ्रेड, के तपाईँले यो देख्नु हुँदैछ? तपाईँले सर्वस्व गुमाउनु हुनेछ। तपाईँकी प्यारी पत्नी, तपाईँको तोते बोल्ने बालक, तपाईँको घर, तपाईँको आत्मा, तपाईँको आनन्द, सर्वस्व खै के पाउनुभयो? अहिले तपाईँको घर छ, प्यारी पत्नी छन्, तोते मुन्ना छ। तपाईँका जीवनका उत्तम दिनहरू तपाईँका सामु छन्। के बदला लिने आवेशको एक झन्काका लागि यी सारा कुराहरू गुमाइ पठाउनु हुने? के यो कुरा यति धेरै दाम तिर्ने लायकको छ र फ्रेड? एक्कासी अघिल्तिरको ढोका अनि साना पाइला चालिरहेको आवाज सुनियो अनि तोते बोली गुन्जित भयो, पापा पापा। दुवैले सुने। दुवैका आँखाहरूमा आँसु भरिए। तब एक्कासी खुट्टा बजार्दै फ्रेडरिक उभिए अनि हातहरू आकाशतिर फाल्दै वेदनासहित चिच्याए, अह अह, यो यति धेरै दाम तिर्न लायकको छैन। त्यसपछि तिनी घुर्लुप्पै भुइँमा फ्याँकिए अनि घुँडा टेकेर भक्कानो फुटाई फुटाई रोए। अब 6 महिनापछिको घटना। कसैले एक बिहान तातो कफी माग्दै ढोका ढकढकायो। फ्रेडले भित्रबाट आफ्नी पत्नीलाई कराएर भने, को हो हाँ ढोकामा? आउन देऊ, हामीसित ब्रेकफास्ट पनि खाओस्। एकछिनपछि कुप्रे शरीरमा झुप्रे झोते लुगा भिरेको मानिस न्यानो हुनलाई हात मडार्दै भित्र पस्यो। फ्रेडले तुरुन्तै चिने, उनले वर्षौं वर्षदेखि खोजेको मानिस रहेछ। फ्रेड मुठीहरू अनायासै कसिए, आफै खोलिँदै गए। सबै हावभाव विचार्दा त्यस मानिसले चाहिँ फ्रेडरिकलाई चिन्न सकेको थिएन। ब्रेकफास्ट सिद्ध्याएपछि फ्रेडले बिहानको पारिवारिक सेवा गरे। घोडाबाट उठ्दै फ्रेडले त्यस मानिसलाई भने, मिस्टर मुरली, तिमीलाई कहिलेकाहीँ त मेरो सम्झना आउँदो हो हगि? प्रश्न सुनेर त्यस मान्छेले फ्रेडलाई केही बेर निहालेर हेऱ्यो। त्यो कालो निलो भयो र हडबडाउन थाल्यो। यो देखेर फ्रेडले भने, केही डर मान्नु पर्दैन मुरली, म तिमीलाई केही गर्दिन, बस। त्यो अप्ठ्यारो मान्दै बस्यो। चौकी तानेर फ्रेड पनि त्यसकै सामु बसे अनि बोल्न थाले, म क्रिस्चियन भएको 6 महिना भयो। त्यसका लागि तिमी खुसी हुनुपर्छ। 6 महिना अघि यसरी नै तिमी म कहाँ देखा परेको भए केही धन्नै नमानिकन म तिमीलाई मारिदिने थिएँ। तर परमेश्वरको योजना अर्कै रहेछ अनि म खुसी छु किनकि हामी दुवैको भलाइ भयो। त्यसपछि फ्रेडले मुरलीलाई, मेरा मुक्तिदाता प्रभु येशूलाई तिमीले पनि ग्रहण भन्दै यति धेरै बिन्ती गरे र मुरलीको एउटा उत्तर हुन्थ्यो, महाशय, त्यो मानिसका लागि यो होइन, म कठोर भइसकेको अपराधी हुँ। म जस्ताको लागि कुनै आशा छैन। मैले जीवनमा बेहिसाब अपराधहरू गरेको छु। म अझै 100 वर्ष बाँच्ने भने पनि त्यसको प्रायश्चित हुन सक्दैन। म दुखित छु। मैले तपाईँका विरुद्धमा पाप गरेँ। यहाँ आएपछि कुन्नी किन मैले बाँचेको सम्पूर्ण पापपूर्ण जीवनहरूका लागि पश्चातापले जलिरहेछ। तर म बुढो भइरहेछु। मेरो पापहरूको कारण रोगहरूले मलाई पक्रिसकेका छन्। मेरा बाँच्ने दिनहरू धेरै छैनन्। ख्रीष्ट र ख्रीष्टको मुक्तिदातालाई ग्रहण गर भन्दै फ्रेडले धेरै अनुरोध गरे।
मुरलीले एउटै उत्तर हुन्थ्यो, मेरा निम्ति कुनै आशा छैन। बिदा दिनुभन्दा पहिले फ्रेडले मुरलीका लागि हृदयस्पर्शी प्रार्थना गरे। त्यसपछि भने, मुरली, मैले तिमीलाई सारा हृदयले क्षमा गरेको छु। अनि त्यसले त्यसको हातमा धेरैवटा डलरहरू हलिदिँदै मुरलीलाई बिदा दिए। 2 महिनापछि फ्रेड कहाँ एउटा चिठी आइपुग्यो। लेखेको रहेछ, श्रद्धेय फ्रेडरिक बेट्स, हजुरबाट बिदा लिएपछि मलाई आफ्नो जीवनप्रति झन झन बढी घिन लाग्न थाल्यो। हजुरले मलाई बताउनु भएको परिवर्तन जीवनको लालसा गर्न थाले। यसैले एक दिन मिसनभित्र म धरफरिँदै पसेँ। ख्रिस्टले मलाई क्षमा गर्नुहुन्छ भन्ने आशा मलाई थिएन। यद्यपि ख्रिस्टले मलाई क्षमा मात्र गर्नु भएन, तर मलाई ग्रहण पनि गर्नुभयो। आहा, त्यस क्षणको आनन्द म कसरी बयान गरौँ। त्यसपछि मेरा बितेका जीवनहरूका सारा अपराधहरू अधिकारीहरूलाई खोलेर बताउने चाहना भयो। बताइदिए पनि फलस्वरूप मलाई आजीवन कैदको दण्ड दिइयो। मैले आफ्ना कम्पनीलाई पनि चिठी लेखेँ अनि हजुरको नाममा चोरी गरेको चोरीको कलङ्क मेटाउनलाई सम्पूर्ण कुरा खोलेर बताइदिएको छु। त्यहाँ आएपछि मेरो स्वास्थ्य बिग्रदै गएको छ। डाक्टरको भनाइ मुताबिक यस पृथ्वीमा म केही दिनको मेहमान मात्र हुँ। यसैले हजुरलाई एउटा कुरा भनिराख्ने लालसा छ। मैले हजुरका विरोधमा यस्तो डरलाग्दो अपराध गरेको भए तापनि हजुरले मलाई सट्टामा दया गर्नुभयो। मेरो हृदयको परिवर्तनको मूल कारण यही हो। परमेश्वरले हजुरलाई आशिष दिउन्। बिदा। हजुरको मुरली। पुनश्च अपराधीको जीवन पीडामय हुँदो रहेछ। मलाई विश्वास गर्नुहोस्, ख्रिस्ट साँचो आनन्द कहीँ रहेनछ। मुरली, झुटा कुरामा भरोसा राख्दछौ, त्यसबाट केही नाफा हुँदैन। यर्मिया 7:8। प्रतिवेदन। पवित्र महासभाका आशिषहरू। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ। पहिलो कोरिन्थीको 1:1, 1:9। सङ्गति साँच्चै कति मिठो र प्रेरणादायक शब्द, जसले हामीलाई स्वर्गीय स्थानहरूमा राखिएका अलौकिक तम तयार पारिराखेको मालिकको काममा आउने भाँडा बनाउँछ। आत्मिक जीवनमा दियो झैँ सहायता पुर्याउँछ। हाम्रो सङ्गति परमेश्वरसँग अनि उनको पुत्र येशू ख्रीष्टसँग हुँदछ। पहिलो यूहन्ना 1:3। जसद्वारा घामको प्रकाशको कारण जुनमा ज्योति आए हाम्रो जीवनमा ख्रीष्टको ज्योति आउँदछ। जसरी मोशाले परमेश्वरसँग सङ्गति गर्दा तिनको अनुहार बलिरहेको थियो। प्रस्थान 34:35। प्रज्वलित जीवन जिउनु हो भने सङ्गतिमा लागिरहनु अनिवार्य छ। यसरी 2005 सालको क्यालेन्डर पाएपछि सबै विश्वासीहरू, सबै प्रभुका दासहरू अत्यन्त खुसी भए, किनकि अक्टोबर महिनामा छुट्टी मजाले मिलेको थियो। यसरी पहिलो महिनाको सुरु नै प्रार्थनाको विषय बन्न गयो। पवित्र पवित्र बिस्तारो बिस्तारो दिन, हप्ता, महिना गर्दै सभाको समय छेउमा आइपुग्छ। उपवास प्रार्थना गर्दै प्रभुबाट सबै प्रबन्ध अनि आशिषको काम गर्दै कामना गर्दै पण्डाल निर्माण कार्य सुरु हुन्छ। फलामे पाइप र च्यादरको आवाज आउन सुरु हुन्छ। जनहरू प्रभुको घरको काम सम्झी बडो बोझसहित आफ्नो कर्तव्यमा लागि पर्छन्। आफ्नो आफ्नो दानलाई बल्दो पार्न योग्यता अनुसार सेवाको काममा खट्न थाल्छन्। केही समयबाद रहेको काम पुरा गर्दा नगर्दै जय मसीह भन्ने आवाजहरू सुनिन थाल्छन्। यसरी 8देखि 16 अक्टोबर 2005 सम्म तोकिएको आत्मिक सभा स्तुति र प्रार्थनाद्वारा सुरु हुन्छ। प्रस्तुति विनय गन्तोक। प्रभुको सन्देशवाहकहरू आइपुग्नुहुन्छ। उहाँहरू खुसीले ओतप्रोत हुँदै सेवाको काममा व्यस्त हुन्छन्। आधारपद यर्मिया 50:5। आऊ हामी स्थायी रहने, कहिल्यै नबिर्सिने कामद्वारा परमप्रभुमा लीन भइरहौँ। हाम्रा परमेश्वर कति ज्ञानी, कसैले उहाँको सर्वज्ञानी, यसैले उहाँ सर्वज्ञानी हुनुहुन्छ, जसले भावी संसारको अवस्थादेखि भन्नुहुन्छ। अब आपसमा सबै वैरभावलाई त्यागी मिलापको बन्धनी गाँठो बाँधेर परमप्रभुमा लीन भइरहौँ। यसो गर्नाले प्रभुको दोस्रो आगमन उठाइने आशिष कहीँ जाँदैन। यही आधार वचनहरूद्वारा 76 मण्डली जम्मा 2500 प्रियजनहरू भेला भएको माझमा आफ्नो पवित्रताले भरिएको उपस्थिति परमप्रभुले आफ्नो मनको भावलाई प्रकाशमा भयो। इसरायलीहरू परमेश्वरसँग डराउन छाडेका थिए। परमप्रभुको क्रोध तिनीहरूमाथि नपरुन्जेल तिनीहरूले उहाँको दूतलाई हाँसी ठट्टा गर्न र उहाँका वचनहरूको निन्दा गर्न र उहाँको अगमवक्ताहरूलाई गिल्ला गर्न छोडेनन्। औ त्यो शान्त हुनै सकेन। दोस्रो इतिहास 36:16। यसरी तिनीहरू बेबिलोनीहरूद्वारा बन्धुवा बनाइए अनि धेरै आपत्तिको समयमा आए। तिनीहरूको आशाका मुनाहरू भाँचिन थाले, सबै आश्रय नष्ट हुन लागे। तब तिनीहरूको होस खोलिन्छ र रुँदै विलाप गर्दै सियोनतिर मोहडा फर्काई भन्छन्, स्थायी रहने कहिले नबिर्सिने करार बाँधी हामीले मिलेर परमप्रभुमा लीन भइरहौँ। यसरी नै संसारको विनाशकालीन स्थिति देखेर हामी आपसमा मिलेर सबै दुर्भावलाई त्यागी स्थायी करार बाँधी परमेश्वरमा लीन भइरहौँ। यो सङ्गतिको समय कति सुन्दर, कति मनोहर। हेर दाजुभाइहरू, एकतामा एकसाथ बस्नु कति असल, कति मनोहर कुरा हो। यो त शिरमाथिको उत्तम तेल जस्तो हो जो हारुनको दारीमा बगेथ्यो, जो बग्दा बग्दै उनका वस्त्रहरूको किनारैसम्म पुग्यो। त्यो हारुनको शिर जस्तो हो जो सियोनको पहाडमाथि खस्छ। किनभने परमप्रभुले त्यही आशिष अर्थात् सदा सर्वदा रहिरहने जीवन ठहराउनु भयो। त्यहाँ बाहिरी मान्छेहरूको प्रदर्शनी थिएन। वातावरण निस्तब्ध थियो। सबैको मुहार एकान्तको ज्योति झल्किरहेको थियो। आहा, कति मनोहर दृश्य! काश सधैँ नै रहे त। प्रेमसाथ प्रभुको वचन, आपसमा हुनुपर्ने स्वच्छ सम्बन्ध अनि प्रभुको साथमा बनिरहनु पर्ने विषय धारा झैँ बग्न थाल्यो। साथसाथै भाइहरूको सेवा र दिदीबहिनीहरूको साथै मसिना नानीहरूको सन्डे स्कुल धेरै आशिषित हुँदै गयो। भाइ बहिनीहरू अनि नानीहरू आफ्नो सेवाबाट बाहिर निस्कँदा नयाँ जोस, हौसला र निर्णय साथ निस्कन्थे।
कति मिठो वातावरण, विश्वासीहरू सबै प्रकारको जिम्मेवारी पुरा गर्न होसियारी अनि खुसी देखिन्थे। यसो हुँदा 9 दिने पवित्र महासभा हुन्छ, हिजो पुरा हुन्छ हिजो जस्तो लाग्छ। विश्वासीहरू जय मसीह भन्दै मिलनको मुस्कान लिएर आउनुभएको। अब फेरि पनि फेरि त्यसै भन्दै आनन्द साथ आशिषले भरिएर मुहारमा बिछोडको नमिठो तराईलाई मायासित छोडिराख्छन्। यसरी कसै कसैको रीति भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एकअर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति जति नजिक आउँदै गरेको उनीहरूले देख्छौँ उति नै बेसी हामी यसो गर्ने गरौँ। हिब्रू 10:25। निशाना ख्रिस्ट, एमबी प्रधान, पासाखा भुटान। पासाखा भुटान। हिजो अस्तिको जिउँदो पानी तिमी यति ठुली भएछौ, सबैको प्रेम तिम्रै हृदयमा अटाउने रहेछौ। आशा राखेका छौ अझै ठुलो काम तिमीले अवश्य पुरा गर्छौ। बढ्दो उमेर हो तिम्रो अहिले, अझै तिम्रो अघि तिमी अगाडि बढ्नेछौ। नाम पनि तिम्रो अति उत्तम जिउँदो पानी, सबैको स्नेह र ममताभित्र हुर्किएकी नानी, न कतै तिम्रो सुन्दरतामा त्यो घमण्ड गर्छौ कि जानी जानी। पक्षपातलाई चाहिँ पुरै निकालिदेऊ तिमी तानी तानी। एक सतहमा बगिदेऊ सबै सागर, खोला नाला र पनेरो, कालो र होचो अग्लो अनुहार पटक्कै नहेरी। ज्ञानी मूर्ख र गरिब धनी विचार नगरी, विचार केही गरी बनोस् न बरु यस हेरी विश्वास नै धरहरी। संयम र धैर्यको यात्रामा पत्मोस मण्डली, काजी तामाङ। पोख्रेबोङ नगरीमा जानुपर्छ भन्ने हुकुम आएपछि मुटु ढुकढुक भएर उफ्रियो मेरो। भन्नुहुन्छ पुलिसमा कार्यरत कालिम्पोङ होम्स निवासी एबेनेजर तामाङज्यू। किनकि यस्तो ठाउँमा पुलिसकर्मी भएर खटिनु चाहिँ कि त घिच्रो छैन कि त नोकरी छैन भन्ने जस्तो थियो त्यो बेला। 1983 सालतिरको कुरो हो यो। त्यस समयदेखि यताको कुरो त झुम्रो जड्याउरीले आङ ढाकेर पनि एक गाँस सिटो पिठोकै खोजीमा मेलापात गर्दै 10 नङ्ग्रीको भरमा खनीखोर्सी गरी खाए तापनि आफ्नै थातथलोमा बस्न पाउनुको स्वादिलो आनन्द अर्कै हुन्छ। दुःखकै गाँस किन नहोस्, तर त्यसमा अशान्ति हिंसा र हिंसाप्रति अशान्ति प्रति हिंसा पस्किएको हुँदैन, तब त्यो रुच्छ पच्छ मान्छेलाई। सरकारी हुकुम आएपछि मान्नै पर्यो। अनि उहाँ काहीँ कुहीँ नगरिकन जानु भयो नागरी चिया बगान। प्रभु येशूलाई चिनेको जवान उमेर, रातो पिरो मनभरि ख्रीष्टको निम्ति केही गर्ने होट बोकेका मान्छे थिए। यही दौरानमा ख्रीष्ट प्रचारियो। साङमा चिया बगान वरिपरि यस्तो पापको हिलो छेपाइले लिपिएको पाखा पखेरोमा एउटा अनन्तकालीन सुसमाचार प्रचारको बिजन छरे त्यस बखत र त्यो जीवनरूपी बिउ स्थानीय दाजुभाइ दाजु सुभाषलाई पो लाग्न पुगेछ। सिक्किमतिर भएको बेला पनि रमाहटले थामिन नसक्नु भएर आफ्नै गाउँ आइपुगे। त्यही बेला दाजु धनकुमार पनि जवान अवस्थामा कलेज पढ्दै गरेका भर्खरको अल्लाह सबै कुराको भरपुरी भए तापनि अशान्तिले खेलो हराएको जुवाडे जस्तो अल्मलिरहेको बेला दुई भाइको भेट भयो। अनि आफूले पाएको शान्तिलाई मन साँचिराख्नु मनैले मानेन। आफ्नो साथीलाई बताएर छोडे। पापको विषयमा छलफल भयो। यसरी आफ्नो जीवनको दुर्दशा देखेर साथीहरूको पनि नौनाडी गलेर आफ्नो पाप कायल भयो। अनि ख्रीष्टलाई सहर्ष स्वीकार गरेर नै उहाँको सेवाको निम्ति अर्पण गरिदिए। अनि उहाँ ख्रीष्टको सेवक भएर सेवारत छन् पोख्रेबाङ पत्मोसमा। यसरी नै फेरि लगत्तै CB Gole, DB Rasaili, SP Ghimire, Robert Rai, Joms Rai अलिकति धेरैजना ख्रीष्टबाट नयाँ जीवन पाए भेला हुन थाले। यसरी साङमा पत्मोस मण्डलीको जन्म भयो। साङमा रानीवनमा करिब 11 वर्ष सेवा गरेर प्रभुले आफ्नो वचनपति 26-22 प्रतिज्ञा दिएर एउटा फराकिलो जगको प्रबन्ध गरिदिनु भयो टप लाइनमा। अनि 2003 सालमा फेरि एउटा सुन्दर प्रभु समरी पानीमा त्यस जग्गालाई अद्भुत र अचम्म परमेश्वरको घर निर्माण भयो। कसैले यस्तो सोचेको पनि थिएन। प्रभुको घर बनाउनका निम्ति उहाँहरूले सिमेन्ट बनाउने भनेर चाहिँ सोचेका थिएनन्। ती प्रभुका जनहरूले चाहिँ यस्तो सोचेका थिए, तल भएको पुरानो काठको घरलाई माथि लगेर जस्तोको त्यस्तै सार्ने अथवा राख्ने भनेर। अनि काठपात उखाल पखाल गरेर लगेर ठिकठाक गर्न पनि थाले। काठको घर बनाइ पनि सक्न आँटेका थिए। चिया बगानका साहेबहरूले यो काम प्रतिबन्ध लगाए। यहाँ चर्च बनाउन पाइँदैन भनेर पनि हामी साह्रै निराश भयौँ। धेरै आँसुसहित प्रार्थना गर्न पर्यो। प्रभुलाई भन्नु पर्यो, प्रभु तपाईँले आज्ञा गर्नुभयो र हामीले काम गऱ्यौँ, किन यस्तो भयो भनेर प्रभु भनेर। तर प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो र फेरि साहेबहरूको मन बदल्यो। मन बदल्यो र फेरि हामीले काम सुरु गऱ्यौँ। अनि तब घर बनाउँदा तिमीहरूले पनि जस्तै पनि बनाउन सक्छौ भनेर इजाजत पायौँ। अनि पछि थाहा लाग्यो प्रभुको इच्छा रहेछ ठुलै घर बनाएको। हुन पनि हो, त्यो हुनै नसक्ने कुरो, तर प्रभु दयाले त्यो काम भयो। साँच्चै मान्छेमा असम्भव, प्रभुमा सम्भव। म स्वयंले पनि देखेँ, ती साधारण विश्वासीहरू बगानमा परिश्रम गर्ने परिश्रमी तर ख्रीष्टको रगतले किनिएका धोएका भक्तहरू हुन्। उनीहरूसँग क्याटका क्याट मोटो रकम बन्डलहरू कहाँबाट हुनेले पनि कहाँ दिने र दिनेहरू पनि दुई दुई थरीका हुँदो रहेछन्। एक थरीका हुन्छन् लोभले भरिएर अझै बन्डल पाउँ डबल पाउँ भनेर प्रभुलाई च्याखे थापेको पाराले दिन्छन्। अनि अर्को थरीका मान्छे हुन्छन् जसले आफ्नो पसिनाको कमाई मेहनत गरेर प्रभुलाई नठगिकन आफ्नोमा जे जति जे छ त्यही हाल्छन्। विधवाको सानो सिक्का जस्तो खत्रक्क खत्रक्क पनि विश्वासको नेत्रले हेर्दा त त्यो अपुगबाट चढाएको भेटीमा पो आशिष जीवन गुणित हुँदो रहेछ। ती भेटीमा इमान्दारी थियो, पसिना र भक्ति थियो। विदेशबाट आउने होइन क्यारे, विदेश त के कोही मान्छेलाई इसारा धरीको कहिल्यै दिएनन्। विदेशका ती मोटो र मोटो बन्डललाई जहिले पनि उनीहरूले बर्खे झारभित्र गुजुल्टिएर बसेको विषालु गुर्बेसाप जस्तो देखे। उनीहरूले कहिल्यै कसैको आशा गरेनन्। परमेश्वरको हातलाई निरन्तर हेरिरहे। भजन सङ्ग्रह 123 को 1 र 2 पद अनुसार फलस्वरूप भजन सङ्ग्रह 132 को 15 पद अनुसार तिनीहरूले प्रबन्धमा बाहुल्यताको आशिष वर्षाउनुभयो। यही 20 देखि 23/10/2005 को दिन नयाँ भवन अर्पण गरियो। साथै विशेष सभा सम्पन्न भयो। मुख्य आधार वचन थियो मत्ती 16:18। म मेरो मण्डली बनाउँछु। परमेश्वरले साँच्चै कसरी मण्डली बनाउँदो रहेछ यो कुरा देखेर म स्वयं पनि अवाक भएँ। यस पवित्र सभा धेरै प्रभुका दासहरू उपस्थित भइदिएर अझै मण्डलीको एकता, प्रेम, आनन्द, परमेश्वरसँगको अनन्त सम्बन्ध गहकिलो भएर बढेको अनि अरू धेरैजना उपस्थित भई करिब 18 मण्डलीहरूबाट उपस्थित भइदिए। यसरी यस सेवामा ठुलो सहायता मिल्यो। यी सबैको निम्ति पत्मोस मण्डली हृदयान्तरबाट धन्यवादी भएका छन्। सेवाको समय बेसरी पानी पर्यो। बाटो चिप्लो तेल घोप्टाएको जस्तो थियो। धुमधुमेको दिन थियो। मैले कसैलाई सोधेँ, किन यस्तो भएको होला? ती प्रभुका जनले भने, भाइ, केही बेला परमेश्वरले उल्टाबाट आशिष दिनुहुन्छ, तर थाप्नु चाहिँ सक्नुपर्छ। थापेर सुल्टा पारेर हेर्नुपर्छ। हेर्दा कालो भए पनि अर्कोपट्टि त सेतै हुन्छ। यो कुरो सुनेर मैले अलिक पछि बुझेँ, साँच्चै पानी नपरेको भए पहिलो कुरा त त्यो डाँडामा पानीको एकदम नै समस्या थियो। पानी पारिदिएकोले गर्दा सबै खानेपानी सिन्टेक्स दिनहुँ भरियो। आकाशको पानी भाँडा धुनु पाइखानामा मनग्गे पुग्यो। दोस्रो कुरा, पानी परेकोले गर्दा केही कतै घुम्न गएनन्। सबै छपक्कै माछाको हुल जस्तै पोको परेर ध्यानसँग परमेश्वरको वचन ध्यान दिएर वचनमा ध्यान दिए। फलस्वरूप धेरैले प्रभुलाई जीवन समर्पण गरे। साथै नयाँहरूले पनि प्रभुलाई ग्रहण गरे। यदि पानी नपरेको भए हाम्रा भाइ बहिनीहरू हिउँदको कुखुरोको खाना नपाएका स्याल जस्तो ती डाँडा थुम्कोतिर रम्फू चक्कर लगाएर घुमिरहेको हुन्थे होलान्। तर पानी परेर सबै छपक्क नचल्नलाई बसे। ठिक समयमा सेवा बसे, खाए पिए अनि सुते। एकदम राम्रो भयो। कतिको मुखबाट यो पनि सुनियो, यस्ता धेरै सेवामा सामेल भयौँ, तर यस्तो भिआइपी गेस्ट हाउसतिर त यति धेरै मान्छे फ्रीमा बसेको कहिल्यै देखेनौ। हो, कुरो ठ्याक्कै त्यही नै हो। कमजोरीमा गरिएका सेवामा कस्तो आशिष प्रभुले दिनुभएको। कति साल अगाडि नै प्रभुले यस सेवाको निम्ति यस्तो भिआइपी घरहरू तयार पार्नुभएको रहेछ। सेवा घरसम्मै सडक बनाउनु भएको रहेछ। झट्ट त के पो बुझ्दो रहेछ र भएन फेरि त्यही समस्या, चेयरम्यान साहेब आउँछ भनेर सबै गेस्ट हाउसका कर्मचारीहरूले बाटो घाटो सफा पारेर चिटिक्कै रातमा दिनमा पनि चारैतिर चौकीदारहरू तैनात बसेका थिए। तर चेयरम्यान साहेबको अवाई पनि स्थगित रह्यो। हामीलाई सुविधा नै सुविधा भयो। हिँड्नु बस्नु हाम्रा भाइहरूले कसैले पनि राति पहरेदार गर्नु परेन। प्रभुको कस्तो प्रबन्ध। अन्तमा प्रभुले आफ्ना दासहरूमा भएर बनाउने दुलही जस्तै तयारी हुने मण्डली कसरी बनिँदो रहेछ। मण्डली भनेको के हो? मण्डलीमा प्रभुको सच्चा भक्तहरूले कति ठुलो दाम तिरेका हुँदो रहेछन्। यी धेरै कुराहरूद्वारा प्रभुले बात गर्नुभयो। धेरैलाई परमेश्वरका वचनले सिंचेका छन्। अब भिजेर कुहेकै मात्र होइन, उम्रिने भएका होऊन् भनी प्रार्थनामा घोर गरिदिनु होला भनी निवेदन गर्दछौँ। अनि दुःखका दिनहरूमा गुज्रिएर जाँदा हामीले पनि आत्मिक आवाज सुनेर यी प्रभुका जनहरू जस्तै माथि उक्लेर आशिषित बन्न सकौँ। साथै अन्तस्करणबाट निस्केका आवाजहरू कति साह्रो दह्रो हुँदो रहेछ। त्यसले कदम कदममा भर दिइरहेको आशिष प्रस्तुत गरेका छौँ। साथै ती अघिका सङ्घर्षमय दिनहरू हामीले कदाचित भुल्नु हुँदैन। सारा पृथ्वी परमेश्वरको सामुन्ने चुपचाप रहोस्। हबक्कुक 2:20। माउन्ट सियोन फेरि भेटौँला। दुःख क्लेश सङ्कटमा पनि प्रभुलाई साथमा पाउँछु। दानियल नेम्बाङ, माउन्ट पिस्गा, दार्जिलिङ। अर्कोतिर होइन हो, यो कहानी यात्रामा यस्तो दुःख क्लेश कति हो कति आउँछ, अनेक जान्छ लेखेर भनेर साध्य छैन। यस्तै अनेकौँ दुःख कष्ट भनाइ खेदो निन्दाको सङ्घर्ष गर्दै 25औं वर्ष बितेछ। आफ्नै खुट्टामा उभिन नसक्ने हष्टपुष्ट बनेका छन्। पश्चिम सेरेङमा मण्डली माउन्ट सियोन हो। हामीलाई 25 घडी अथवा 25 दिन बिताउनु कहाँ हो, कहाँ हुन्छ, हम्मे हम्मे परेर आउँछ। तर आज ख्रीष्टको उहाँको कृपामा हुर्केका माउन्ट सियोन हरिया भरिया र बडो न्यानो अनुग्रहलाई स्मरण गर्दै प्रभुप्रति कृतज्ञ बन्न चाहेकोले 25औं वर्षको धन्यवादी सेवा आयोजित गरिएको रहेछ। हामी पनि सहित पैदल यात्रा सुरु गर्दै दार्जिलिङदेखि गोकदेखि जोरथाङ, जोरथाङ अनि जोरथाङबाट गाडीको यात्रा गरी सेरेङ पुग्यौँ। त्यहाँ वातावरण नै भिन्नै थियो। त्यसै रमाहट र आनन्दको मोहन फुटेर खुसीका लहरहरू प्रत्येक अनुहारमा कुदिरहेको देखिन्थ्यो। झन् 10 औँला जोडेर जय मसीहकी अभिवादन गर्दा त्यसै खुसी लाग्यो। जसै हाम्रो गाडी रोकियो, माउन्ट सियोनका जवानहरू छातीमा माउन्ट सियोन सिल्भर जुब्ली लेखेको ब्यानर लगाएर आफ्नो मण्डलीमा आएका पाहुनाहरूको ब्याग बेडिङ उठाउन तैनात रहेछन्। सियोन मण्डली आँगनमै अर्कै दृश्य थियो। अनेकौं भलाकुसारीको प्रश्न उत्तर आदान प्रदान। अर्कोतिर भने धेरै दिनपछि एक अर्कातिर भेटघाट कारण हँस्यौली गर्दै औँलाले देखाउँदै यहाँलाई त चिनेको चिनेको जस्तो लाग्यो। कसै भन्छन्, यी हामी व्यस्त छौँ। अस्ति आएको यस्तै अनेकौं दृश्यहरू थिए सियोनका आँगनमा। ख्रीष्टको अनुग्रह पहिलो दिन सेवा सुरु भयो। पुलपिटमाथि यस्तो प्रतिज्ञा लेखेको थियो, निश्चय म नै तिमीलाई आशिषमाथि आशिष दिन्छु र गुणितमाथि गुणित गर्नेछु। हिब्रू 6:14। स्तुतिद्वारा महान परमेश्वरलाई प्रशंसा गरेपछि माउन्ट सियोनका प्राचीन बडा बीबी सुब्बा, जो चाहिँ त्यहाँको पहिलो फल हुनुहुँदो रहेछ, क्रुसको यात्रामा दुःख र सङ्घर्षसहित अघि बढ्नु पर्दो रहेछ भन्दै उहाँको आफ्नो 35 वर्ष अघिको अतीतको अनुभव रहनुभएको थियो। सेरेङको इतिहास यस्तो रहेछ। दार्जिलिङबाट जानुभएको प्रभुका दासबाट हामीले सुन्दै थियौँ। सिक्किमको प्राय प्राय स्थानमा दार्जिलिङ क्रिस्चियन मिटिङ रुम हालैमा माउन्ट पिस्काबाट प्रचार भएको रहेछ। 1968 साल त्यही सेरेङ बजारमा दार्जिलिङबाट आएर सुसमाचार प्रचार गरिएको रहेछ भन्नुहुँदै थियो। त्यति बेलाको सेरेङ जङ्गलघारी थियो भने अहिलेको सेरेङ ठुला ठुला घर र बिल्डिङहरूले सजिएको रहेछ। बिडी बडाले आफ्नो साक्षी दिनुभएअनुसार उहाँले 1900 मा ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको रहेछ। यसरी नै यो छोटो जीवनमा अनेकौं कष्टको सामना गर्दै ख्रीष्ट प्रभुलाई सबै थोक बनाई हतोत्साहित नभई ख्रीष्टले हिँड्नुभएका पाइलाहरू टेक्दै अघि बढी नै रहनुभएछ। 1980 सालमा चाहिँ यस मण्डलीमा मेस सेवा पनि सुरु भएछ। यसरी नै प्रभुका दासहरूबाट हिब्रू 6:14 आधार वचन बनाएर प्रतिज्ञा, विश्वास, मित्रता, परमेश्वरको आवाज, आज्ञा। 6:30 आवाज दिँदा ठुला पनि ग्राउन्डको एक कुनामा उभिएका छन्। बिदाई छ सबैजनालाई आजको यो दिनमा गीत गाउँदैछन्। कति नानीहरूले चाहिँ स्कार्फले आफ्नो अनुहार छोपेर धुलोसरीको हातले गालामा हृदयको मुहानबाट प्रस्फुटित भएर बगेको ख्रीष्टको स्वच्छ पवित्र प्रेमको चिन्ह सरह बगिरहेको आँसुलाई लुकाउने प्रयासमा छन्। सबैले बिदाईको इसारा गर्दै आफ्नो डेरातर्फ लाग्छन्। ए सरी, यता वर्ड पनि उता पठाएछु। पालन विषय लिएर यसरी नै प्रभु आफ्ना दासहरूको मध्यरातमा बोल्नुभयो। अझ नानीहरूको सेवाको त के भन्नु र, करिब करिब 50-60 जना जति नानीहरू विभिन्न जग्गाहरूबाट आफ्नो आमा बाबा दाजुभाइहरूलाई पछ्याउँदै, कति चाहिँ बा आमाले डोर्याएर ल्याएका र धेरैजसो नानीहरू परमेश्वरको प्रेमले खिचिएर आएका थिए। यसरी नै सधैँ रहिरहनु जस्तो लाग्छ, तर परमेश्वरले हामीलाई यो दुष्ट पापले पूर्ण भएको संसारमा रहेको चाहनुहुन्न। उहाँसँगै युग युगसम्म खुसी र रमाहटको साथमा स्वर्गमा रहेको चाहनुहुन्छ। यस्तो विशेष सेवा पवित्र महासभाहरूबाट हामीलाई स्वर्गको मिठास चखाउनुहुन्छ। यसै अनि हामीलाई यही अनुभव हुन्छ, साँच्चै क्रिस्चियनहरू जुटेर परमेश्वरको प्रशंसा गर्छन् तब हामीलाई निश्चय हुन्छ स्वर्ग चाहिँ कल्पना होइन। यस्तै भइरहनु नि भन्दै कति छिटो 6 दिन बितिसकेछ। अब त मनले नचाहँदा नचाहँदै पनि एउटा गह्रौँ हृदय लिएर रसाएको आँखा लिएर जय मसीह कि भन्ने दिन आइपुग्यो। हृदय गाँठो परेर आउँछ। ती ससाना ससाना मुनाहरूलाई, नानीहरूलाई बिदाईको जय मसीह गरेर बस ल, फेरि भेटौँला, मेरो लागि प्रार्थना गरिदेऊ ल भन्नु कति गाह्रो परिरहेको थियो। जति जति दिन जाँदै थियो त्यति नै वचनको प्रकाश र मिठास बढ्दै जाँदै जाँदै बाध्यवश कतिपय विश्वासीहरू अघि जान थालेका थिए। शनिबार बेलुकी बडाले भन्नुभयो, दानु भोलि सेवापछि हामी पनि आज सबैको अनुहार अर्का अर्कै देखिँदै थियो। थाहा छ आज बिदाईका भनेर माउन्ट सियोनका नानीहरूलाई साथ दिँदै ठुलाहरू पनि ग्राउन्डको कुनामा उभिएका छन्। बिदाई छ सबैलाई यो आजको दिनमा गीत गाउँदैछन्। अनि नानीहरू चाहिँ स्कार्फले आफ्नो अनुहार छोपेर धुलोसरी हातले गलामा हृदयको मुहानबाट प्रसृत भएर बगेको ख्रीष्टको स्वच्छ पवित्र प्रेमको चिन्ह सरह बगिरहेका आँसुहरूलाई लुकाउने प्रयासमा छन्। सबैले बिदाईको इसारा गर्दै आफ्नो डेरातर्फ लाग्छन्। धन्यवाद। परमप्रभुले हाम्रो निम्ति ठुला ठुला कामहरू गरेको छ, हामी आनन्दित छौँ। भजन सङ्ग्रह 3। जसले हामी भित्र कार्य गर्न सामर्थ्य अनुसार हामीले मागेको वा सोचेको सबै कुराहरू भन्दा अत्यन्त बढी 3:20। प्रभुमा आदरणीय मण्डलीका प्राचीन जिम्मेवारी दाजुभाइहरू र सबै सन्तगणहरूलाई हाम्रा प्रभु उद्धारकर्ता प्रभु येशू ख्रीष्ट सर्वोच्च नाउँमा प्रेमी जय मसीह तपाईँ प्रार्थनाको 2062 साल असोज 26 देखि 30 सम्मको तदनुसार 12 12 महिना 16 गते अक्टोबर 2005 विशेष सेवामा हाम्रा उद्धारकर्ता प्रभुले आफ्नो उपस्थिति दिई सोचेको भन्दा बढी आशिषमय सेवा सम्पन्न गर्न सहायता पुर्याउनु भयो। सर्वप्रथम उहाँलाई कृतज्ञ भई धन्यवाद चढाउँछौँ। सेवामा प्रभुका दासहरूको उपस्थिति करिब 68 नेपाल, भारत, भुटान जग्गा स्थानीय मण्डलीहरूबाट जम्मा 1525 जना विश्वासीहरू उपस्थित हुनुभएको थियो। कालिम्पोङ एसदाईका पञ्चनाथ नाम्चो पनि सेवामा उपस्थित हुनुभएको थियो। सेवामा आधार वचन प्रस्थान 3:26बाट प्रभुका दास दासी प्रभुको दास दासी प्रभुले स्वर्गीय सन्देश भयो। उक्त सेवामा तपाईहरूको स्थानीय क्षेत्रमा रहेका मण्डलीहरूबाट सहयोग पुर्याउनु भएको खण्डमा प्रभुमा भई तपाईहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यहाँ छ सबैलाई प्रभुले उहाँको भरपुरीबाट यस्तै आशिषले भरपुर पारुन् भनी निरन्तर प्रार्थना गरिरहेका छौँ। उदयपुर जिल्लाको गाईघाट बजारमा अक्टोबर 17 असोज 31 देखि 2062मा 9 जना दिदीबहिनीहरू 4 जना दाजुभाइहरूको बप्तिस्मा लिनुभयो। सोही दिन त्यस जग्गामा प्रभु भोजको सेवा सुरु गर्न प्रभुले सहायता गर्नुभयो। प्रभुलाई धन्यवाद दिन्छौँ। नयाँ उपस्थिति, नयाँ स्थापित हेब्रोन मण्डली तथा गाईघाटका नयाँ आत्माहरू निरन्तर प्रार्थना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अन्तमा हाम्रो लागि आगामी दिनहरूमा यस प्रकारको सेवाका आयोजना गर्न प्रभुले सहायता गरून् भन्ने आग्रह गर्दछौँ। प्रभुको अनुग्रहमा जिम्मेवारी दाजुभाइहरू, सियोन प्रार्थना भवन, धरान, नेपाल। हे विश्वासघाती छोरा हो फर्क। यर्मिया 2:22।
किन
हजुर छैन, अझै छ।
कति पढ्नु?
अब एक पेज पुरा र
ल छिटो सकिन्छ।
आशिषमय दिनहरू। LN प्रधान माम्रे। तिनीहरू सब एक होऊन्, जसरी हे पिता तपाईँ ममा हुनुहुन्छ अनि म तपाईँमा, उसरी नै तिमीहरू हामीमा एक होऊन् र तपाईँले मलाई पठाउनु भएको भनी संसारले विश्वास गरोस्। यूहन्ना 17:21। अगाडि राखेर माम्रे प्रार्थना भवन विशेष सेवाको आयोजना गरिएको थियो। चारैतिर प्रेममय सङ्गति छाल उर्लिएर अद्भुत प्रेममय मिलन भयो हाम्रो निम्ति। भुटान, डुवर्स, पहाडी एवं भारतवर्षको विभिन्न कुनाहरूबाट सम्मिलित भएर विश्वासीहरू गोपी मोहन मोड जयगाउँको माम्रे प्रार्थना भवनभित्र चल्दै गरेको विशेष भेटघाटलाई वरिपरिका प्रभुलाई नचिन्नेहरूले उदेक मानेर निहाले। यो एउटा अचम्मको सङ्गम थियो। परमेश्वरको अनुग्रहमय भरपूर माया ममता उत्तम स्नेहको लहर जहाँ भरिपूरी थियो। आनन्दमय परमेश्वर स्वयं स्वर्गीय वचनहरू महासभामा बोलाउ। युएल 2:12। प्रभुको यो आज्ञालाई सन् 1994 देखि पालन गर्दै आएका छन्। माम्रेको सन्तगणहरूले सालियाना महासभा आफ्नो सन्तानहरूलाई निम्त्याउँदै सङ्गति र सङ्गीतको मिठासहरू निरन्तर चाखिरहेका छन्। सन् 1984देखि 85, 86, 87, त्यसपछि 1989को 93, 94, 93, 97 र 98 र सन् 2000, 2000, 2001, 2004 गर्दै यसपाला 2005को पनि प्रभुको महान सामर्थ्य सुरक्षा बन्दोबस्तको देखरेखमा पवित्र भेटघाट सम्पन्न हुन सक्यो। कैयन वर्षहरूका ढिस्कनहरूलाई नाग्दै यो 13 वा पवित्र भेटघाट माम्रेका प्रियजनहरूले विशेष प्रार्थना, लगन र बलिदान का बछिटाहरू परेको प्राय सबै पाहुनाहरूले अनुभव गर्न सके। कति नै बाधाहरू आइलागे तापनि सहजसँग प्रभुको मिठो प्रेममय सङ्गीतको अनन्त स्वाद चाखेर नै छोडे। जिम्मेवारीले संलग्न भइरहेका भाइ कालेब र दाजु नेत्रप्रसाद लगायत सम्पूर्ण सहकर्मीहरूको परिश्रम सार्थक भयो। माम्रे प्रार्थना भवनको निम्ति जमिन दान दिनुहुने भाइ डाक्टर थोदुङको निम्ति सम्पूर्ण स्थानीय सन्तगणहरूमा भएर कृतज्ञता ज्ञापन गर्दछौँ। यसरी नै बिहिबार 10/19/2005, 15/11/2005 मङ्गलबारसम्म सङ्गतिको स्वादलाई चाख्नु सक्यौँ। यो अचम्मको मनोहर मिठास पूर्ण प्रेममय र आशिषमय सङ्गति परमेश्वरले आफै स्वयंको योजना अनुसार लगातार 6 दिनसम्म हामीलाई चाख्नु दिनुभयो। सेवाहरू तोकेको तालिका अनुसार सुचारू रूपले चल्नु सक्यो। अमृत मूल्य वचनहरू सल्लाहपूर्वक सुन्न पाउँदा भक्तजन भावविभोर भए। असीम आनन्दको अनुभूति सबैलाई भयो। सबैलाई आशिषका मुहानहरू खुलिए। पवित्रजन समूहको जमघटमा आशिषमय मन आनन्दको स्रोत बह्यो। सबैले परम पवित्र परमेश्वरको उपस्थितिलाई अनुभव गर्नु सक्यो। 10 तारिकदेखि स्थानीय मण्डलीमा विश्वासीहरू पाहुनाहरूलाई स्वागत गर्नु व्यस्त रह्यो। सबै भेटघाट प्रेमिलो र जोसिलो थियो। केही सम्बुकमा, केही सिमानाबाट, कोही डुवर्सबाट, दार्जिलिङबाट, आसामबाट अनि कति भुटान पाखा पखेरुहरू नाच्दै माम्रेको विशेष सेवकाईमा भाग लिन आइपुगे।
कष्ट पदयात्राको परवाह नगरी सङ्गतिको मिठो स्वाद चाख्नु सन्तगणहरू उर्लिएर माम्रेमा। आशिषको मुहान बेरेकाबाट मात्र 160 जनाको उपस्थिति थियो त्यहाँ। प्राय 1100 सन्तगण मात्र 100 सन्तगण भेला भएर माम्रेमा बाल वृद्ध वनिता सबैले समान रूपले सुनियोजित सङ्गतिमा भाग लिए। विशेष उत्सवमा हर्ष मनाए सबैले। टाढा टाढाबाट आउनुभएका परमेश्वरको सन्तानहरूको मिलन एउटा अद्भुत सङ्गम थियो र अपूर्ण प्रेमको गाथा जो यस नम्बर संसार नश्वर संसार हुँदैन। स्वर्गीय मन्नाको स्वाद सबैले चाखे, तृप्त भए। भोकाएर तिर्खाएका आएका थिए। कति कतिले आशा र उमङ्ग लिएर परमेश्वरको सङ्गति पाउनु, कति निराश र हताश भएका अनि कति आत्मिक रोगीहरू खिन्नताको खाँचो थियो, नितान्त थियो। भोकाएकाहरू तृप्त भए, आशावान बने अनि आत्मिक मन्नाको प्रभावले ती कुजिएका रोगहरू चङ्गाई पाएर उफ्रिए अनि सबै प्रियजनहरूको गहन खाँचोलाई स्वयं परमेश्वरले पुरा गरे। यी आशिषमय 6 दिन हाम्रो निम्ति परमेश्वरको पवित्र दान बन्यो। एक दिन दुई दिन गर्दै पछिको बिच नजिक आयो। मङ्गलबार 15 तारिक र 24 तारिक 24 जना आत्माहरूले पानीको बप्तिस्मा लिए। फेरि 24 जना सन्तानहरू पिए। यसरी नै 15 तारिक सुमधुर साँझले बिदाईको बिगुल बजायो अनि अश्रुपूरित बिछोडको सम्झनाले हृदयमा विक्षिप्त भएर आयो। सङ्गतिमा भेला भएका प्रियजनहरू आराधना टेबलको सेवापछि आइतबार बेलुकी बिस्तारै बिस्तारै बिछोडको आँसु लिएर फर्किन थाले। झमक्क उज्यालोपछि सङ्गीतको लहर अस्ताउँदै गयो। सबै आफ्नो ब्याग बेडिङ लिएर यात्राको निम्ति बिदाईको प्रार्थना। मौन प्रचारक अनुवादक ठुली। मेरो सन्देश सधैँ एकनासे हुन्छ। यो स्पष्ट र संक्षिप्त हुन्छ। म सबै जुनै भाषा पनि बोल्न सक्छु। म कहिले हतार गर्दिनँ न त लामो नै गरी कुनै आत्मथाइ पुग्न दूरत्व नै रोक्न सक्छ। अन्य प्रचारकहरू झैँ मलाई सधैँ सहयोग चाहिँदैन, न त मलाई विदेशतिर बस्दा पनि होटलको किराया नै तिर्नुपर्छ। समुद्र पारीको यात्रामा पनि मैले पनि थोरै रुपियाँ मात्र लाग्ने गर्छ। कुनै देशभित्र प्रवेश गर्दा अथवा फर्किँदा आउँदा सकारात्मक न कुनै विशेष अनुमतिको आवश्यकता पर्छ। वास्तवमा मेरा सहप्रचारकहरू आज कति स्थानहरूमा सेवा गरिरहे तापनि उनीहरूलाई ती स्थानहरू छोड्न बाध्य बनाउँछन्। धेरै मानिसहरू जसले यसको विषयमा सुनेका छैनन्, म दुश्मनी जाहेर म उनीहरूलाई साक्षी दिन्छु। हो, कतिचोटि मानिसहरूले मेरो सन्देशप्रति दुश्मनी जाहेर गर्छन्। फ्रान्सको त्यसलाई म सम्झना गर्छु। मैले एक सज्जनलाई गवाही बताउन सुरु गरेँ, जसले विषयमा पटक्कै सुन्न चाहँदैनथ्यो। ऊ यति साह्रो क्रोधित बन्यो कि मलाई तत्कालै गल्तीतिर धकेलिदियो अनि म माथि नै टेकेर गयो। उठ्न नसकी म त्यहीँ लडिरहेँ। कति मिसनरीहरू भए त्यहाँ अवश्य बिमार हुने थियो, तर मलाई यस्तो चिसो वातावरणहरूले बिमार बनाउन सक्दैन। अन्त्यमा एउटी कोमल हृदय भएकी स्त्री आएर मलाई उठ्न उठ्न सहायता पुर्याइन्। म उसितै यात्रा गरी उसको घरसम्म गएँ, किनकि त्यस स्त्रीको छोरो मेरो सन्देश सुन्न अति नै इच्छुक भएको उसले खुलस्त पारे अनि सुसमाचारको सेवातिर आउने निम्तो पनि दिए। जसै ऊ छेउमा हाजिर भयो, केही समय पश्चात उसले उद्धार प्राप्त गर्न सक्यो। वास्तवमा भन्नु हो भने म कहिले निदाउँदिनँ, यद्यपि म रात दिन काममा लागिरहन्छु। म कहिले थकित हुँदिनँ। म एक दिन चीन देशमा मैले मेरो जीवन झन्डैले गुमाई पठाएँ, तर पनि म मेरो काम गरिरहन सक्षम छु। मेरा केही क्रिस्चियन साथीहरूसँग गाडीमा सवार भई म कहीँ जाँदै थिएँ। जब हामी सानो गाउँ भएर गइरहेका थियौँ, एक्कासी गाडीको ऐना तलतिर झर्दै गरेको देखेँ अनि मेरा एक साथीले मलाई त्यतैतिर धकेलिदियो। त्यहाँ निश्चय मेरो केही हुनुपर्ने जसलाई मैले साक्षी दिनु थियो। तलतिर हावामा झर्दै गर्दा मैले सम्झेँ अनि केही अस्पष्ट आवाजसहित फोहोर सडकमा ओहिरिन आइपुगेँ। दगुर्दा दगुर्दै आएर एक व्यक्तिले मलाई उठायो। प्रचारकलाई ख्रीष्टको
टाइम सक्यो, होस् आयो। ल हुन्छ, यतै एकैछिन पढ्नुभयो।
यहाँसम्म।
यहाँसम्म यो यसरी होइन, यति
ए
हुन्छ। ल, हामीले यो आज सेवा सुरु गर्नुपर्ने भएर अब हामी अलिकति मात्रै यो पाठक प्रक्रियालाई यो थोरै मात्रै बाँकी रह्यो। अब हामी प्रभुको इच्छा भयो भने भोलि पढ्नेछौँ। अब हामी अन्तिम प्रार्थना गर्छौँ है। स्वर्ग पृथ्वीको मालिक आदरणीय परमेश्वर, तपाईँ बाहेक छौँ, तपाईँ हामीलाई सहायता गर्नुभयो। तपाईँलाई यो जिउँदो पानी पढ्नमा तपाईँले अनुग्रह दया दिनुभयो, जानुभयो। बाँकी जति पढिएको छ आशीर्वाद चाहन्छौँ, हामीलाई सबै प्रभुले बचाउनुहोस् प्रार्थना छ। अनि तपाईँको जति सुने आज सुन्ने छन्, तपाईँलाई आशीर्वाद चाहन्छौँ। जिउँदो पानी अर्को हृदयमा बढ्न सकुन्, हामीलाई तृप्ति सन्तुष्टि न्यायको त्यो घर मेट्न सकौँ प्रार्थना छ। बाँकी सेवा अब हाम्रो सेवा सुरु गर्न लागेका छौँ। साथमा प्रार्थना गर्दै बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टमा गर्नुहोस्। आमेन।
आमेन,
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र सङ्गति हाम्रो बिचमा, सर्वसम्मको बिचमा अनि हाम्रो यो जिउँदो पानीको साथमा आज सदा सदा समान भइरहेका हौँ।
आमेन।
आमेन। जय मसीह। सबैजनालाई धन्यवाद।